नेपालीहरूले SPF 30 लाउने कि SPF 50 भन्दा माथिको सनस्क्रिन? SPF 15 ले सनबाट 93% प्रोटेक्ट गर्छ अनि SPF 30 ले 97%, जुन SPF 15 भन्दा धेरै हो। तर SPF 50 ले 98% मात्र प्रोटेक्ट गर्छ, जुन SPF 30 भन्दा 1% मात्रै धेरै हो। त्यसैले SPF 30 र SPF 50 मा खासै फरक छैन। त्यही पनि यो सबै ल्याब कन्डिसनको रिजल्ट हो। रियल लाइफमा हामीलाई यो SPF ले सनबाट एकदमै थोरै मात्र प्रोटेक्सन दिइराखेको हुन्छ। धेरै SPF लाउनु भन्दा सनस्क्रिनलाई दुई दुई घण्टामा रिअप्लाई गर्नु नै बेस्ट स्ट्र्याटेजी हो, किनकि पसिनाबाट हाम्रो सनस्क्रिन बगिराखेको हुन्छ र छालाले कति सनस्क्रिन अब्जर्ब पनि गरेको हुन्छ। तर SPF ले हामीलाई सनबाट आउने UVB रेजबाट मात्र प्रोटेक्ट गर्छ, जसको मेजर इफेक्ट भनेको सनबर्न हो अनि अरू लङ टर्म इफेक्ट भनेको क्यान्सर र DNA ड्यामेजहरू हो। तर हाम्रो स्किनको एजिङ फास्ट गराउने र रिङ्कल्सहरू ल्याउने रेज चाहिँ UVA raise हो, जसलाई प्रोटेक्ट गर्न हामीले सनस्क्रिनमा अर्को रेटिङ पनि हेर्नुपर्छ, अर्थात् PA rating पनि हेर्नुपर्छ। PA+ रेटिङले UVA बाट थोरै प्रोटेक्सन दिन्छ अनि PA++ ले धेरै, जुन नर्मल्ली बाहिर जानको लागि ठिकै हुन्छ, अनि PA+++ चाहिँ अलि धेरै टाइमसम्म घाममा स्पेन्ड गर्ने मान्छेको लागि राम्रो हुन्छ। ट्रेकिङहरू गर्दा अथवा माउन्टेनहरूमा धेरै टाइम स्पेन्ड गर्नुहुन्छ भने अलि बढी PA use गर्नुहोला। त्यसैले PA rating भएको ब्रोड स्पेक्ट्रम सनस्क्रिन सबैले युज गर्नुहोला अनि यो भिडियो आफ्नो सबै काले साथीलाई फरवर्ड गरिदिनु होला।